म यदि आउनै परेछ भने नि मरेको लास भेट्छस् तिमीहरूले, मरेको लास भेट्छस्। म आउँदिनँ अझैसम्म, म आउँदिनँ भने चाहिँ आउँदिनँ आउँदिनँ, मैले सकिसकेको भनेर म आउँदिनँ भने।
त्यो त कालै खोजेको, त्यही नै खोजेको हो। तैँले अर्को गर्ने त होइन, तैँले अर्को गर्न खोजेको होइन, त्यही काल खोजेको हो।
ल सुन्नु है पक्नु। दर्शकबिन, 4 तोला सुन सहित 25 वर्षको सँग गयो खड्कासँग भनेर चाहिँ 44 वर्षको विष्णु विश्वकर्मा चाहिँ हामीले पहिलो भिडियोमा राखेको थियौँ र भाइरल पनि भएको थियो र भाइरल भइसकेपछि उहाँ चाहिँ सम्पर्कमा आउनुभएको छ र भेटिएको छ र
हामीले त यहाँ निकाल्नु पर्ने त बुवा सम्झिनु न, तपाईँले बुझ्नु
सबै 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 जान्ने बुझ्ने मात्रै यहाँ न्यायाधीश मात्रै छन् अनि हामी मुला बोलेर यहाँ किन पाटा फर्केर अझै भएकालाई पनि यहाँ डोरो बाटो पो लगाइदिन्छु म त।
यहाँ
राम्रोसँगले आइदिए राम्रो हुन्थ्यो भनेर आफ्नो उयो नबिग्रेछु भनेर मैले भनेको छु।
उहाँले के भन्नुहुन्छ त? दर्शक पनि उहाँको सेम बुबा हुनुहुन्छ, विष्णुको विश्वकर्माको बुबा हुनुहुन्छ, उहाँको श्रीमान, यहाँ छोरी हुनुहुन्छ, निकै छोरा छोरी छ। यो भिडियो चाहिँ तपाईँले हेर्नुहोला र विष्णुसम्म फेरि पनि पुगोस् यो भिडियो। र विशेष गरी त्यो खड्काको श्रीमती नै आएको छ। त्यो खड्काको श्रीमतीले भनेको छ मेरो एउटा छोरी छ, बिहा दर्ता छ, म कर्तव्य स्वीकार्दिनँ भनेर आएको छ। उहाँसँग प्रत्यक्ष कुराकानी गर्छु। नमस्ते, म देवेन्द्र लिम्बू। अहिले तपाईँले हेर्दै हुनुहुन्छ तिनजुरी अनलाइन टिभी। सेम उहाँले भनेको कुराहरू अहिले हामीले भिडियो आउट गरेर भाइरल भएपछि उहाँले भनेको कुराहरू सुनौँ है त। आउनुहोस् सुनौँ।
मेरो जिन्दगी हो, मेरो लाइफ हो, म आफ्नो तरिकाले जिउँछु। मलाई कसैको टर्चरले कसैको उयोले म सक्दिनँ बाँच्नलाई।
पक्नु पक्नु पक्नु
म आउँदिनँ भने चाहिँ आउँदिनँ आउँदिनँ। जतिसुकै लगा न मिडिया लगा, अझै कुन कुन मिडिया लगाउने लगा, सबै यहाँदेखि लिएर काठमाडौँ सारा संसार सबै छापिसक्यो त। अब म आउँदिनँ भने चाहिँ आउँदिनँ आउँदिनँ, सकिएन। म आउँदिनँ, म आउँदिनँ भनिरहेको छु त मैले। अस्ति पनि मैले म्यासेज पठाइदिएकै हो।
पक्नु है,
आउने भएदेखि म किन त्यसरी हिँड्थेँ? म हिँड्दै हिँड्दिनँ थिएँ। आउने भए म हिँड्थेँ, म हिँड्दिनँ थिएँ। म आउँदिनँ भने चाहिँ आउँदिनँ आउँदिनँ। म हिँड्ने भए, अब आउने भए, बस्ने भए किन म घर छोडेर म हिँड्थेँ त?
पक्नु।
मलाई पनि त इज्जतको मतलब छ, मलाई पनि इष्टमित्रले के भन्छन्, सरसम्झेलाले के भन्छन् भन्ने कुरा थियो नि त। मलाई मिडिया लगाएर ठुलो काम गरे जस्तो लाग्यो होला होइन? म आउँदिनँ भने चाहिँ आउँदिनँ आउँदिनँ, म आउँदै आउँदिनँ क्या। म आउँदिनँ पनि, म मरे पनि बाँचे पनि जे गरे पनि म आफ्नो मेरो लाइफ हो, मेरो जिन्दगी हो। कुनै नातिले मलाई, छोराछोरीले पनि मलाई उयो गर्ने होइन, छोराले पनि गर्ने होइन, बुहारीले पनि गर्ने होइन, तैँले पनि गर्ने होइन, र रबिनाले पनि गर्ने होइन, तेरो बाउले पनि गर्ने होइन। तेरो बाउलाई नि बिहा गरिदिन्छु भन्दैछ त बिहा गर्दिनँ अहिलेसम्म नानी, गरिदिँदा हुन्छ त नि। म आउँदिनँ भने चाहिँ
आफू त बिहा गरेर हिँडिहाल्यो। अब।
अब होइन, ल उहाँले यसरी भन्नुभयो होइन, त्यो के खड्का अरे, हेमकुमार खड्का,
म आउँदिनँ भने।
हेमकुमार खड्का।
उसित गयो भनेर छ भोइस मेसेज कहाँ छ त?
हजुर।
यहाँ त छैन।
अब उहाँ छैन, उहीँसँग हुनुहुन्छ होला। हामीसँग त्यही भोइस मात्रै पठाउनु भएको छ, कन्ट्याक्टमा चाहिँ आउनु भएको छैन, फोन सोन गर्ने ओर्ने त्यस्तो गर्नु भएको छैन, भोइसै छोड्नु भएको छ।
आउनु न बुवा, आउनु न। अब तपाईँको छोरीले होइन म आउँदिनँ, जतासुकैको मिडिया लौ, जतासुकैको चाहिँ जे जे गर भन्छ त, के भन्नु चाहनुहुन्छ छोरीलाई भन्नु त?
होइन, मेरो छोरी मेरो अगाडि मसँग देखा पर्नुपर्छ। तँलाई कुनै केही कुरो छोराछोरीले टर्चर दिए भनेर तँ त अब जन्जालको माउ दुनियाँ ल्याउन सरसम्झाको धनी हुँ भन्ने कुरो पनि तैँले अहिले भाषण मलाई म यहाँ सुनाइस्, यो कुरोहरू गरिस्। तँलाई कुनै केहीमा बाधा विरोध कसैले गरेको हुँदैन। म छु, तेरो आमा छ, दाजुभाइ माइती सबै तेरो कुनै केहीमा सकिएको छैन, मेटिएको छैन। तँ आइज, तेरो इज्जतको लागि तेरो लागि हामी बोल्ने बात मान्ने कुरोहरू गर्ने हामी छँदैछौँ। कुनै केही कुरो नलागेर मेरो नानी हरायो, मैले खोज्न त लगाउनै पर्यो, यसमाथि बाउले पनि के अरे पीडा दिएछ कि क्या हो भन्ने कुरो तैँले त्यो पनि कुरो सम्झी। अब मेरो नानी छैन त यहाँ अगाडि बिहान पनि बेलुका पनि म मेरो नानी अगाडि छ कि छैन भनेर म हेर्दै त्यो पनि मैले देख्न नपाएकाले गर्दा यो गरेको। तँलाई कुनै केही कष्ट गरेर तँलाई यहाँ पिर मार्गमा पारेर तँलाई यहाँ दुःख दिने बिलाउने गर्ने तेरो इज्जत इमान फालिदिने भन्ने पक्षबाट होइन बाबु। तँलाई यहाँ मेरो नानी चाहिँ मैले देख्नु पर्यो भनेर मैले पो यहाँ त प्लान गरेर मैले जसरी बाबु मेरो छोरी हुनुपर्छ यहाँ, मेरो छोरी अगाडि छैन भने म यहाँ हुँदै हुँदैन भनेर यहाँ दुनियाँ ल्याउन गरेर त मैले पो गरेर लगाएको छु बाबु। तैँले चिन्ता नगर, तेरो इज्जत इमान छैन। त्यति कुरो तैँले सम्म भनी सम्झेला मेरो दुनियाँ देउन मेरो नर नातो मेरो बाबुआमा वरिपरि राखेर बसेको भन्ने कुरो पनि तँलाई सबै कुरो आत्मामा पुरै तँलाई थाहा रहेछ त। यो कुरो तैँले मलाई यहाँ मैले मेरो नानी मैले नदेख्दामा अब कसरी किन भेटिन्छ त मेरो छोरीको अनुहार हेरेर चाहिँ पाऊँ भनेर यो कुरो गरेको। तैँले कुनै केही कुरोमा कसैले बाधा विरोध पारेछ भने म अगाडि सरेर म कुरो गर्छु बाबु। त यहाँ कहाँ छस्, यहाँ आइज, तेरो बिग्रेको केही छैन, तेरो छोराछोरी छन्, बाबुआमा हामी छौँ, जोडीसँगै बसिरहेका छौँ। तँलाई कुनै केही कुरोमा कसैले औँलाएछन् भने त्यसमा अघि सरेर बोल्ने बात मान्ने पनि के अरे अधिकार हामीसँग छ। तैँले भनेको एउटा आशा र भरोसा के लाग्यो त भन्दा म सुरक्षित ठाउँमा छु, कसैले मलाई खोज्नु पर्दैन भन्दा मेरो छोरी कहीँ कहीँ कुनैसँग केहीसँग होइन भन्ने कुरोहरू एकदम त बाध्यता मलाई छ।
अनि होइन त्यो 25 वर्षको हेम के अरे हेमकुमार खड्कासँग गएँ भन्छ त नि तपाईँको छोरी, नखोज भन्छ।
कुमार खड्का।
होइन, त्यो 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 जानु परेको होइन, त्यो भन्नु परेकोले मुखाले ठिका पारेको हो। त्यो सम्पत्ति खाने यो चोर डाका हो, यो डाकाले लगेर भरे त्यो सम्पत्ति पनि सकेर खाइदिएला, मेरो छोरीको ज्यान पनि किडनी बेचेर खाइदिन्छ।
4 तोला सुन भनेको 10 लाख हुन्छ।
10 लाख हुन्छ, 50,000 रुपियाँ। अब यो डाकाको खेल फड्को नै, खेलो फड्को नै, गरी खाने भाँडो नै त्यही रहेछ। मेरो छोरीको जिन्दगी विपत्ता पारिदियो र मैले के अरे किडनीसम्म पनि बेचेर खाइदियो भने मैले कहाँ भेट्टाउने यसको अनुहार, मैले कहाँबाट हेर्नु? हामी मरिगएको हो भने यिनीहरू जे जे गर्थे गर्थे त्यो थाहा हुँदैन थियो, मतलब हुँदैन थियो। तर पनि मेरो छोरी तैँले मेरो इज्जत र इमान सम्झेर जहीँ भए पनि मलाई एक कल फोन पनि गर, बाउ के कस्तो गरे भनेर मलाई एक कल फोन गर। तैँले जहीँ गए पनि तेरो सुखको दिन आउँदैन नि फेरि, राम्रो सम्झेर बुझेर तैँले गर। यो डाकाको फेलामा परिस्, यो डाकाको फेलामा परेपछि तेरो किडनीसम्मै बेचेर खान्छ यसले दिल्ली बम्बई लगेर।
उसको श्रीमतीले फोन गरिरहेको छ, छोरी पनि छ अरे, फोटो यहाँ आएको छ फोटो।
छोरी पनि छ, त्यस्तो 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 रक्सिया जडियासँग गरेर दुनियाँ देउनै गरेर अहिले तँलाई भुलाइरहेको छ, त्यसले मोहनी लगाएको छ।
हो यसले लगेको, यसले लगेको, यो केटा हो, यो उसको श्रीमती हो होइन, उसको छोरी यो हो, यो बिचको छोरी हो
तँलाई मोहनी लगाएर हरेक गरेर यी दुनियाँ देउन भेला भएर बसेका छन्। त म मेरो जिन्दगी आनन्दमा छ भनेर तैँले नसम्झे हुन्छ। यो कुरोको लागि कुरो बुझेर तैँले दुनियाँलाई अरूलाई सिकाउने अराउने मान्छे, तँ अगाडि सर्ने मान्छे, तेरो बुद्धि के भएर के भयो, त्यसले मुनि लगाएर लगेको छ, तेरो किट्टीसम्म नै बेचेर खान्छ, तेरो घर कहीँ केही भएको छैन, बिग्रेको छैन, तँलाई नराम्रो नमिठो कसैले भनेको छैन, तुरुन्त घरमा फर्केर आइज बाबु।
भन्नु चाहन्छ। छोरी के भन्न चाहन्छ, मम्मी त यो हेमकुमार खड्कासित गएँ भनेर चाहिँ त्यहाँ मेसेज आएको छैन, भोइस मेसेज गएँ भन्छ त, के भन्न चाहनुहुन्छ आमालाई?
मम्मी त्योसँग नबस्नु, तपाईँ यतै आउनु, त्योसँग दुःख पाउनुहुन्छ। बाबा यति सुखमा गर्नुभएको छ, जे कुरा चाहिन्छ बाबा ठ्याकठ्याकी ल्याइदिनुहुन्छ। मम्मी धेरै उ त गर्नु खुसी बनिदिनुहुन्छ, बाबासँग खुसी हुनुहुन्थ्यो, एक्कासी के भएर छोडेर जानुभयो। मम्मीलाई अब यति नै भन्न चाहन्छु, आउनु मम्मी, सबैजना फ्यामिलीसँग बस्नु, सबैले स्वीकार गर्नुहुन्छ, दिदी दादाहरू सबैले भनिसक्नुभयो, आउनु मम्मी स्वीकार गर्छौँ भनेर सबैजनाले भनिसक्नुभयो। अब यति नै छ, आउनु अनि सबैसँग बस्नु, मिलेर बस्नु।
भन्छौ। दर्शकवृन्द, 44 वर्षको विष्णु विश्वकर्मा, 25 वर्षको हेमकुमार खड्का, जहाँ चाहिँ खोटाङ जिल्लाको सिम्पाने मा बस्नु उहाँको घर छ, उहाँले लगेको र म गएको भन्ने कुरा छ। उहाँको श्रीमान यहाँ छ। तपाईँलाई चाहिँ श्रीमतीले चाहिँ म गएँ भन्छ त के भन्नुहुन्छ? तपाईँको नाम के भयो?
अब हेर्नुहोस्, मेरो भरत विश्वकर्मा हो। अब मेरो बुढी यहाँ गयो उहाँ गयो भने मलाई ऊ छैन होइन, ऊ एक्कासी घरबाट निक्लेर हिँडेको छ, उसले घर सम्झेर आओस्।
अस्तिको भिडियो भाइरल भएको थियो, त्यो पछि फोन गरेछ,
अस्ति त्यो पछि उसले म्यासेज गरेको थियो यहाँनिर, अब म आउँदिनँ आउँदिनँ उसले भनेको छ, 1 2 3 म आउँदिनँ, तेरो घर फर्क, म गएकै हो, म आउँदिनँ।
के भन्छ अनि? म गएकै भन्छ। अनि गएपछि त नि के अरे 4 तोला सुन, 50,000 पैसा, अनि डिभोर्स चाहिँ गर्नु पर्दैन अरे?
अब सबै कुरो त गर्नु पऱ्यो नि त, अब हिँडे पनि गए पनि ऊ आउनु पऱ्यो, एकचोटि त्यसले निक्लिनै पऱ्यो, जसरी भए पनि यहाँ आएर उसले छलफल गर्नु पऱ्यो, मलाई छुटकारा दिनु पऱ्यो उसले सबै कुरो गरेर।
स्वतन्त्र उसले मात्रै स्वतन्त्र पाउँछ त?
अनि त्यसैमा त पाउँदैन उसले, यहाँ आएर उसले निक्लिनु पऱ्यो, जसरी भए पनि ऊ निक्लेर यहाँ आएर उसले के कसो उसको दुःख।
अब एउटा भोइस मेसेज सुनौँ भिडियो भाइरल भएपछि है त।
म आउँदिनँ अनिसा, म आउँदिनँ, किनकि म एकचोटि खुट्टा निकालेर घरबाट हिँडिसकेको। म आउने भए त्यस्तो गर्ने भएदेखि म बस्दै बस्दिनँ थिएँ, म हिँड्दै हिँड्दिनँ थिएँ नि घरबाट, म हिँड्ने नै थिइनँ क्या। म सक्दिनँ क्या, म छोड्न पनि सक्दिनँ होइन। म एकदम सही ठाउँमा छु।
छोड्न सक्दैन अरे।
म पनि एउटा परिपक्व भएको मान्छे हो क्या, तिमीहरूभन्दा धेरै परिपक्व भएको मान्छे हो होइन। मैले गल्ती नगरेको होइन, गल्ती गरेको।
खतक्क आइज घर भन्।
म लाइफमा नबस्नु पर्थ्यो, टिकटक नचलाउनु पर्थ्यो, मैले टिकटक चलाएँ, म के अरे त्यस्तै भयो होइन।
के सानो
म सक्दिनँ, छोड्न पनि सक्दिनँ होइन, र म त्यहाँ आउन पनि सक्दिनँ, त्यहाँ पनि आउन सक्दिनँ, कुनै ठाउँमा पनि म आउन सक्दिनँ, म छोड्न सक्दिनँ।
छोड्न सक्दैन अरे।
म हो गएकै हो।
कुनै ठाउँमा कसरी निकाल्नुपर्छ है त, थानामा दिनुपर्छ कि
मैले मेरो यत्रो सर सम्झेलाई अगाडि सबैले सुनिराखेका छन्, यत्रो मिडिया लगाइराखेको थियो मलाई, मैले अघि दिउँसो सुनेँ होइन। मिडिया लगाएर जेसुकै लगाए पनि म छुट्नेवाला छैन, मैले भनिसकेको छु।
थानामा दिनु, थानामै फोन दिने।
मैले भने त मेरो छोराछोरी भनेको मेरो मुटुमा छन् होइन।
आउन सक्दिनँ अरे केही गर्दा पनि, यहाँ पनि आउँदिनँ अरे, कुनै ठाउँमा नि आउँदिनँ अरे, थानामा फोन दिनु।
त्यो भनेको बेग्लै कुरा, मेरो तकदिरमै यो नसिबमै अब त्यस्तै थियो भने त मैले कसैले पनि छेकेर छेकिँदैन, कसैले रोकेर पनि रोकिँदैन।
पक्नु है, पक्नु है यसो।
भोलिको दिनहरूमा कसको के हुन्छ त्यो कसैले पनि देखेको छैन होइन। त्यो आज मलाई पऱ्यो भोलि तँलाई पर्दैन, तँलाई पऱ्यो पर्सि अर्कोलाई पर्दैन भन्ने कुरा हुँदैन।
त्यो मलाई मेरो नसिबमै थियो, अथवा मैले यत्रो वर्षसम्म मैले 12, 13, 14 वर्षको उमेरमा बिहा गरेर यत्रो छोराछोरी जन्माएर बढाएर मैले आफ्नो टुङ्गामा लगाइदिएको छु सबैलाई। मैले यस्तो गरिस् तैँले, यस्तो दुःख दिस् छोराछोरीलाई, यस्तो बालाका छोराछोरीलाई भन्ने कुनै छैन। रश्मि पनि 11 वर्ष पुगिसकेको छ, त्यसको लागि टेन्सन नगर, त्यसको लागि म छु, मेरो छोरीको लागि मैले के गर्नुपर्ने भन्ने कुरा त्यो म छु क्या। अहिले नानीको पढाइ बिग्रिन्छ भनेर मात्रै मैले लिएर नहिँडेको हो, नत्र भने म लिएरै हिँड्थेँ त्यसलाई। त्यो त मेरो मुटु हो होइन, मेरो छोराछोरी सबैको माया लाग्छ, तर म सक्दिनँ पनि, छोड्न पनि सक्दिनँ, म आउन पनि सक्दिनँ।
उसलाई पनि लिएरै हिँड्थ्यो अरे।
म यदि आउनुपर्छ भने म मरेको, मेरो जिन्दो, मेरो चाहिँ मरेको लास देख्न पाउँछौ तिमीहरूले सबैले। कसम यो मैले गफ दिएको होइन, मैले बोलेको मेरो मुखबाट बोलेको कुरा हो। म सक्दिनँ, छोड्न पनि सक्दिनँ। छोड्न सक्ने भएदेखि त्यत्रो मेरो घर, मैले जोडेको टुक्रा टुक्रा सामानदेखिको लिएर मैले सबै मेरो झलझल त मैले मेरो आँखामा देखिरहेको छु क्या।
यो सबै सकिसकेपछि जिम्रो लास्ट त त्यसै भइहाल्छ नि।
मैले यो सामान यो ठाउँमा राख्थेँ, यो सामान यो ठाउँमा राख्थेँ, यस्तो चिज मैले यो ठाउँमा राख्थेँ, यो कोठामा म सुत्थेँ, यो कोठामा मैले यस्तो सामान जोडेको छु भन्ने कुरा सबै मलाई थाहा छ।
कुनै कहाँ छ कसो ठाउँमा छ।
त्यो कुरा छोडेर म हिँड्ने थिइनँ क्या कहिले पनि। तर मेरो नसिबमै त्यही थियो अथवा मेरो जे थियो त्यही भयो। तिमीले घर सम्हालेर बस, रोजनालाई धोका नदेऊ। म त बिग्रे बिग्रे, तिमीहरू कोही नबिग्रिनु होइन। म त अब बिग्रिएँ, मलाई सप्रेको त कसले पनि भन्दैन नि त। म त बिग्रेको, म बिग्रिसकेपछि अब कसैले पनि मलाई सप्रेको त राम्रो त कसैले पनि भन्दैन नि त। भोलि तिमीले पनि त्यस्तो भयो भने तिमीलाई पनि कसैले राम्रो भन्दैन। म आज बिग्रेँ, मलाई पनि कसैले राम्रो भनेको छैन।